दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानी खबर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तमाम तमाम आदरणीय दर्शक श्रोताहरूमा स्वागत तथा अभिवादन छ। म तपाईँहरूकै दुःख सुख अनि आवाजको सहयात्री गणेश छेत्री। हामी यस कार्यक्रममा विभिन्न तह क्षेत्रमा कार्यरत र सङ्घर्षशील र सङ्घर्षबाट सफलता प्राप्त गरेका व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ अनि समस्या र समाधानका बारेमा चर्चा अनि बहस गर्छौँ। यति बेला कोरोना भाइरस जस्तो महामारीबाट विश्व नै थिलो थिलो र सन्तासमयमा बाँचिरहेको छ र नेपाल पनि यसको संक्रमणबाट 5 जना बिरामी आधिकारिक रूपमा पुष्टि भइसकेका छन्। र यो अवस्थामा कोरोना भाइरस के हो, योबाट बच्न के गर्नुपर्छ, कसरी सर्छ भन्ने कुरामा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अनभिज्ञ भएको देखिन्छ र सरकारले लकडाउन घोषणा गरे पनि केहीले व्यवस्था गरेको, सडकतिर हिडडुल गरेको, लुकीछिपी व्यापार बिजनेस गरेको जस्ता गतिविधिहरू देख्न पाइन्छ। त्यसै गरी वैदेशिक रोजगारीको सिलसिलामा नेपाल बाहिर बस्ने हजारौं दाजुभाइ तथा दिदीबहिनीहरूमा यसको सन्तास तीव्र छ। यो अवस्थामा हामी के कसरी बच्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न आज हामीसँग हुनुहुन्छ करिब 13 वर्षीय डाक्टरी जीवन कतारमा व्यतीत गरिसक्नुभएका व्यक्तित्व काठमाडौँ निवासी हुनुहुन्छ। हामीसँग हुनुहुन्छ डाक्टर नरेन्द्र कुमार शाक्य। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर नरेन्द्र शाक्यज्यू, यहाँलाई हार्दिक स्वागत छ।
ए धन्यवाद गणेशजी, भन्नुहोस्।
सर आराम हुनुहुन्छ?
म आरामै छु, भन्नुहोस्
अब हामीले सुनिसकेका छौँ यहाँ कतारबाट प्रस्थान गरिसकेपछि नेपालमा आएर पनि सेल्फ क्वारेन्टाइनमा बस्नु भएको छ भन्ने कुरा सुनेका छौँ।
हो हो
यो विषयमा अलिकति यहाँ गम्भीर हुनुपर्नेछ। नेपालबाट बाहिर बसेका थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरू पनि विचलित अवस्थामा हुनुहुन्छ र अहिले यहाँ नेपालमा पनि भाइरस कसरी सर्छ र के हो भन्ने कुरामा अलिकति केयरलेस, नेग्लेक्टेड गरेको पनि इग्नोर गरेर आएको पनि अवस्था छ।
हजुर।
वास्तविक यो कोरोना भाइरस के हो?
कोरोना भाइरस भनेको चाहिँ एउटा चाहिँ अब साधारण भाइरस नै हो है, जस्तो तपाईँको त्यो फ्लू टाइपको भाइरस हो। त्यो पनि तपाईँको चाहिने रेस्पिरेटरी सिस्टमबाट सर्ने, टचिङबाट सर्ने होइन। र तपाईँको चाहिने अब जस्तै अब माध्यम चाहिँ तपाईँको चाहिने माउथ, नोज, I होइन, यिनीहरू मेन हुन्। मेन कुरा चाहिँ यो यी माध्यमबाट सर्ने भएको हुनाले हामीले चाहिँ नि यो माध्यमलाई नै हामीले बचाउनु पर्यो। र यसलाई कसरी बचाउने भन्ने कुरा चाहिँ सबभन्दा पहिला हामीले चाहिँ ह्यान्ड क्लिनिङ, ह्यान्ड वासिङ महत्त्वपूर्ण छ। त्यसैले हामीले चाहिँ नि कहीँ पनि चाहिँ हामीले अहिले महामारीको बेलामा जहाँ पनि भाइरसहरू टच गरेर चाहिँ एट्याच भएर हुनसक्छ है, विभिन्न माध्यम छ यसको। जस्तै भनौँ अब स्टिलका चाहिँ नि रडहरू भयो, तपाईँको चाहिँ नि पेपरै भनौँ, नोटहरू भनौँ होइन, अनि अर्थात् तपाईँको चाहिँ नि यो कुनै पनि माध्यमबाट सर्न सक्छ अहिले। यसमा तपाईँको चाहिँ नि अहिले यस्तो महामारीमा चाहिँ नि यहाँ छैन भन्न नि गाह्रो छ। त्यसो हुनाले हामीले चाहिँ ह्यान्ड वासिङ गर्नु कारण त्यही हो। धेरै जसो ह्यान्डबाट सर्ने हुनाले ह्यान्ड वासिङ गर्ने भनेको कारण त्यही हो। हामीले जति सके हुन्छ हामीले चाहिँ शङ्का लाग्यो कि तपाईँले हामीले ह्यान्ड वासिङ गर्नु सबभन्दा महत्त्वपूर्ण हो। ह्यान्ड वासिङ गरिसकेपछि मात्र हामीले फेसमा चाहिँ यताउता टच गर्न सक्छौँ, विथआउट this not allowed. त्यो मेन हो। किन माध्यम चाहिँ त हाम्रो नाक, मुख, आँखा भएको हुनाले हामीले चाहिँ सबभन्दा बचाउनु पर्ने हो। किन हामीहरूको धेरै जसो चाहिँ यो चाहिँ नेचुरल बानी हुन्छ कि तपाईँको चाहिँ नेचुरल गरेर आँखै छुने, नाक छुने, मुख छुने होइन, फेसमा धेरै छुने चलन छ कि हाम्रो नेचुरल ह्याबिट हुनाले यसलाई चाहिँ अब चाहिँ नि गाह्रो त गाह्रो हुन्छ यो, तर हामीले ह्याबिट नै बनाउनु पर्छ।
अनि यो यस्तो नि शाक्यजी, के भन्न चाहन्छु भने यति बेला विश्वको अलमोस्ट 200 कन्ट्रीलाई यसले चाहिँ छोइसकेको छ। यदि त्यो टचको कारणले मात्रै पनि के यति स्प्रेडिङ हुन सक्छ त यो?
भन्दैछु, अरू पनि कारण छ। मेन चाहिँ टच हो मैले देखेको चाहिँ। अर्को चाहिँ डिस्टेन्स पालन गर्ने। डिस्टेन्स भनेर हामीले नजिक नआउने, एक आपसमा नजिक नआउने। नजिक नआउनु भनेको के हो भने हामीहरू रेस्पिरेटरी सिस्टमबाट चाहिँ यो चाहिँ सर्ने भएको हुनाले धेरै हामीले खोक्दा, आछ्यौँ गर्दा होइन, जस्तै आछ्यौँ उछ्यौँ गर्छ अर्कोलाई सर्न सक्छ नि। त्यस कारण चाहिँ जो आछ्यौँ गर्छ, जो चाहिँ खोक्छ, त्यसबाट बच्नलाई चाहिँ हामीले चाहिँ डिस्टेन्स लिने हो। त्यसको लागि चाहिँ हामीले चाहिँ नि अब त्यो खास चाहिँ मास्क लाउने जुन चलन छ नि, त्यो चाहिँ नि खास जो बिरामी छ, जो आछ्यौँ गर्ने भइरहेको छ, जसलाई खोकी लाग्यो उनीहरू लाउने हो है खास।
हजुर।
यो हेल्थी पर्सनको लागि चाहिँ त्यति आवश्यक छैन। आउटसाइड हेल्थी पर्सनलाई चाहिँ त्यस्तो बेलामा त आवश्यक छ जब चाहिँ बिरामीको नजिक गएको हुन्छ होइन।
यहाँले एउटा कुरा के भन्नुभयो भने डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्नुभयो, कति डिस्टेन्स मेन्टेन गर्नुपर्ने?
त्यो हजुर। अब यसमा चाहिँ तपाईँको चाहिँ अब सकेसम्म तपाईँको चाहिँ 2 मिटर राम्रो हो होइन, 2 मिटर मिनिमममा 2 मिटर यता त्यो राम्रो हो यता होइन। अझ त्योभन्दा अब धेरै गराउन सके त अब तपाईँको चाहिँ नि झन् अब प्र्याक्टिकल त्यति सम्भव हुँदैन त्यो धेरै पनि। त्यस कारण 1.5-2 मिटर चाहिँ धेरै सम्भव हुन्छ होइन। त्यस कारण चाहिँ यति चाहिँ राम्रो हुन्छ। त्यो डिस्टेन्स भयो भने हामी किनभने कसैले चाहिँ अब भनौँ न अब रेस्पिरेटरी सिस्टमबाट धेरै सर्ने हुनाले आछिङ गर्दा खोक्दा होइन, त्यसबाट बच्नको लागि खास त्यो त्यति भयो भने के बन्न सकिन्छ। अनि तपाईँको चाहिँ जब आछिन गर्ने मान्छेहरूले पनि तपाईँको चाहिँ के गरिदिनु पऱ्यो भने आफूलाई मात्र नहेरेर अरूलाई पनि चाहिँ नसरोस् भनेर तपाईँको चाहिँ यसो चाहिँ टिस्यु पेपरले चाहिँ नाक छोप्ने, मुख छोप्ने, हाच्छिन गर्दा खोक्दा होइन, प्लस तपाईँको चाहिँ नि अनि अरू तपाईँले यसो कुम्ने त्यो छैन भनेदेखि पनि यसो चाहिँ कुइनाले पनि छेक्ने, त्यसो गर्दा तपाईँको चाहिँ नि धेरै मात्रामा तपाईँको चाहिँ इन्फेक्सनबाट बच्न सकिन्छ। त्यो एउटा माध्यम भयो।
अनि एउटा प्रश्न के यहाँलाई के सोध्न चाहन्छु भने यहाँले कतारको सिस्टम अनुसार एउटा प्रत्यक्ष भोग्नु भएको छ, 13 वर्ष जीवन व्यतीत गर्नु भएको छ र अहिले यति बेला यहाँ आएर चाहिँ नेपालमा आएर आफ्नै देशमा सेल्फ क्वारेन्टाइन बस्नु भएको छ भने स्वास्थ्य सम्बन्धीको प्रणालीमा कतारको सिस्टम र नेपालको सिस्टममा यहाँले के भिन्नता पाउनुभयो?
तपाईँको चाहिँ यसको लागि चाहिँ सिस्टम त तपाईँको चाहिँ यो त डब्लुएचओको स्ट्यान्डर्डबाट नै भएर जानु छैन, त्यहाँ फरक यहाँ आउनु भन्ने हुँदैन, जहाँ पनि एउटै लागु भएर जान्छ है। अनि जो सबैले डब्लुएचओको नै स्ट्यान्डर्ड फलो गर्ने हो है। त्यस कारण चाहिँ नि अब चाहिँ कसले कति गर्न सक्छ भन्ने मात्र हो। त्यस कारण चाहिँ अब यसको देशको चाहिँ नि अब सरकारले चाहिँ अब नियम बनाएर त्यसमा चाहिँ नि कार्य चाहिँ प्रोग्राम ल्याएर गर्ने हो होइन। जहाँसम्म नेपालले गरिरहेको छ नेपालको प्रोग्राम नै राम्रो छ।
तपाईँले कति बुझ्नु भएको छ, विभिन्न क्षेत्रमा ज्वरो नाप्ने त्यो गन पनि फेलियर भएको छ, धेरै ठाउँमा सेफ्टी किटहरू अनि पिपिईहरूको अनभिज्ञता भएको पनि त यहाँले सुन्नुभयो होला नि, त्यसलाई कसरी सुन्नुहुन्छ?
सुनेको छु। अब के हो भने यो चाहिँ नि यो रोग चाहिँ अचानक आएको हुनाले पहिला पहिला मान्छेहरूलाई चाहिँ how to take safety भन्ने कुरा त्यो थाहा थिएन क्या तपाईँको चाहिँ। जब अब तपाईँ रोगहरू चाहिँ मात्रा यो चाहिँ नि सङ्ख्याहरू बढ्दै गयो, मान्छेहरूले सिक्दै गयो त, सिक्दै जाँदा चाहिँ नि त्यो प्रिकसनको लागि चाहिँ पनि अब त्यति पहिला अध्ययन थिएन कि। अहिले चाहिँ धेरै अब तपाईँको चाहिँ रोग फैलिन थाल्यो भने यसरी प्रिकसन गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ सिक्दै गएपछि यो कुराको चाहिँ आवश्यकता पऱ्यो भने त्यो मान्छेहरूलाई ज्ञान भयो। त्यसरी चाहिँ अब तपाईँको चाहिँ यो सेफ्टी र पिपी यो भनेको धेरै इम्पोर्टेन्ट भन्ने कुरा हो। जस्तो चाहिँ नि हेल्थ वर्करलाई चाहिँ धेरै इम्पोर्टेन्ट हो त उनीहरूले यो बिना तपाईँलाई चाहिँ इन्फेक्सन हुने धेरै खतरा भयो त आउनुहोस्। जस्तो चाहिँ नि संसारमा अहिले चाहिँ नि जस्तो हेल्थ वर्कर, डक्टर, नर्सहरूलाई चाहिँ यसको चाहिँ नि कमीले नै त्यस्तो भइरहेको होइन। जस्तो इटालीमा तपाईँको चाहिँ कति ठाउँमा त्यो पिपी पुगिरहेकै छैन यता आउनुहोस्। त्यो चाहिँ त्यस कारण चाहिँ नि यसको कमीले त्यो पहिल्यै त त्यति नलेज पनि भएन, पछि त्यो नलेज भइसकेपछि त्यो मात्र पुऱ्याउनु सकेन यता। त्यो पनि एउटा चाहिँ नि बचावटको माध्यम हो नि त। त्यस कारण चाहिँ नि त्यो पनि नपुगेर नि त्यस्तो चाहिँ नि रोग सरेको छ। त्यतिले मात्र नै पुग्दैन त। कस्तो चाहिँ काम गर्ने ठाउँमा चाहिँ त्यो त एउटा चाहिँ नि बडीको प्रोटेक्सनको लागि भयो। फेरि तपाईँको कस्तो हुन्छ यो चाहिँ नि हाइब्रिड मान्छेको हुन्छ टच के, टचिङबाट त जहाँ छोयो पनि यो भाइरस बस्दो रहेछ त चाहिँ। त्यस कारण चाहिँ त्यो ठाउँमा गएर यसो छोइदियो भने चाहिँ अर्कोलाई सर्ने, फेरि अर्कोले अर्कोलाई सर्ने, यसो टचिङबाट धेरै सर्न छ।
अनि यो इटालीमा अनि स्पेनमा एकदमै त्यहाँ एउटा चाहिँ इटाली त एउटा चाहिँ विश्वकै मेडिकल क्षेत्रमा त दोस्रो देश भन्ने बुझिआएको छ, तर त्यहाँ पनि त्यस्तो भएको छ भने भोलि नेपालको स्थिति कस्तो होला, यहाँको बुझाइ के छ?
सुन्नु न, हो त्यहाँ मेरो बुझाइमा के छ भने त्यहाँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ पहिला ध्यान दिएन त। उनीहरूले चाहिँ इन्फेक्सनलाई चाहिँ उनीहरूले चाहिँ अब कस्तो भने अब उनीहरूलाई चाहिँ भन्न त भनेको गभर्मेन्टले त त्यस कारण चाहिँ नि डिस्टेन्स पालना गर्ने, घरमै बस्ने होइन, त्यस्तो त भनिरहेको थियो त। तर उनीहरूले त्यति पालना नगरेर त उनीहरूले तपाईँले सिम्पली लियो त्यहाँ त, सिम्पली लिँदा चाहिँ धेरै स्पिड भयो त। त्यही उनीहरूबाट चाहिँ हामीले चाहिँ नि जहाँ चाहिँ नि कम छ नि त्यो स्पिड, तिनीहरूबाट पनि हामीले चाहिँ सिकिरहेको छौँ त, त्यसलाई हामीले फलो गरिरहेको छौँ त। तपाईँको चाहिँ त्यहाँ धेरै लेट भइसकेको थियो त्यो चाहिँ त्यो कुरा चाहिँ पर्फेक्टली त्यो कुरा उनीहरूले त्यति चाहिँ ध्यान दिएनन् कि, उनीहरूलाई सिम्पली त्यो कुरालाई त त्यो नै एउटा उनीहरूको चाहिँ सबभन्दा ठुलो मिस्टेक थियो त्यहाँ, त्यसरी नै फैलेको थियो त्यो। किन उनीहरूले त्यो डिस्टेन्सलाई त फलो गर्दै, डिस्टेन्स फलो गरेर घरमै बस्नु भने डिस्टेन्स फलो हो कि, त्यो कुनै पनि मान्छे कन्ट्याक्टमा आएन नि त। त्यो जस्तो राम्रो डिस्टेन्स फलो केही पनि हुँदैन घरमा बस्नु होइन, त्यो नै फलो नगर्दाखेरि नै फैलेको थियो। किन फेरि त्यो
अनि अहिले विश्वभरिका यी तथ्याङ्कलाई आकलन गर्ने हो भने नेपालको स्वास्थ्य क्षेत्रले, नेपालको स्वास्थ्य मन्त्रालयले त्यो स्थिति भोग्नु नपर्न सक्छ त कि नेपालले त्यो थेग्न सक्ने स्थिति छ?
हजुर होइन, त्यो त त्यस्तो डब्लुएचओको स्ट्यान्डर्डलाई फलो गऱ्यो भनेदेखि त तपाईँको चाहिँ नि त्यो त्यहीमा हामी चाहिँ बचावट त धेरै हुन्छ नि। त्यसमा चाहिँ खालि चाहिँ नि नियम मात्र राख्दैन हुँदैन, फलो गर्ने मान्छेले पनि त्यसलाई फलो गर्नु सक्नु पऱ्यो नि त, जनताले पनि त्यो पालना गर्नु पऱ्यो नि। जस्तो तपाईँको चाहिँ अब भनिदिनुहोस्, तपाईँको चाहिँ अब हामीलाई चाहिँ अहिले चाहिँ अब नेपाल लकडाउन भएर घरमै बस्नु भनेको छ होइन। अब तपाईँको चाहिँ नि अब भनौँ अब साँझ बिहान अहिले पसल खोलिदिएको छ 1-2 घन्टाको लागि खोलिदिएको हुन्छ, दिनभरि रात घर बस्यो, साँझ चाहिँ 2 घन्टामा चाहिँ पसलमा हुलो भइदियो भने सक्यो, त्यसो फेरि अर्थै आउँदैन त।
कन्ट्याक्ट भयो नि, त्यो चाहिँ डिस्टेन्स भन्दा पसलमा पनि त्यो नियम हुनुपर्छ कि अलिकति डिस्टेन्स राखेर त हुनु नदिने, कमसेकम 1-1.5 मिटर राखेर पालेसँग आउनुहोस् भन्ने त्यो पनि हुनु पऱ्यो। त्यो चाहिँ भइरहेको छैन फेरि। त्यो त रामपरी करायो दक्षिण आएर जस्तो भएर होइन, घरमा गएर सब पालना गर्यो, पसलमा गएर त्यो पाल्नै छैन त।
हजुर हजुर।
त्यो चाहिँ नि अलिकति चाहिँ ध्यान दिनुपर्ने कुरा छ।
यसमा चाहिँ सरकारले केही कडाइ गर्नुपर्ने हो कि डाक्टर साहब?
होइन, करायो भनेको चाहिँ अब चाहिँ त्यस्तो चाहिँ अब कस्तो तपाईँको एकदमै चाहिँ नि त्यो कस्तो नि नराम्रो किसिमको कडाइ गर्ने सम्झाएर बुझाएर गर्ने, त्यसलाई चाहिँ नियम राख्नु पऱ्यो। नियम एउटा सम्झ भनेको नियम हो नि त। पसलको मान्छेले पनि तपाईँहरू चाहिँ यसो हुल हुन नदिनुहोस्, तपाईँहरू डिस्टेन्सबाट किन्नुहोस्, एउटा लाइनबाट चाहिँ तपाईँले चाहिँ सिस्टम बनाउनुहोस् होइन, त्यो गर्नु पऱ्यो नि त। नत्र तपाईँको चाहिँ अब घरमा चाहिँ सेफ भएर बस्ने, अब बाहिर गएर पसलमा जाँदा त हुल्छ भने त अर्थै आएन नि त। दुध किन्ने ठाउँमा गए त्यहीँ हुल्छ त आउनुहोस्, तरकारी किन्ने गएको ठाउँमा त्यही हुल्छ, रासन पानी किन्न गएको ठाउँमा त्यहीँ हुल्छ होइन, त्यो देखिरहनु भएको छ तपाईँले पनि, त्यो अर्थै आउँदैन फेरि। त्यो चाहिँ त्यो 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 मेजरमेन्ट चाहिँ त्यसमा पनि त्यति सफल हुनै सक्दैन। त्यो चाहिँ मेन कुरा भनेको त तपाईँको त्यो घरमा बस्ने भनेको तपाईँ डिस्टेन्स चाहिँ तपाईँको चाहिँ फलो गर्नु हो नि त, जनतासँग सम्पर्क नहुनु।
अब
अब चाहिँ एकछिन खुल्ला हुर्र हुल गयो भने त त्यसो अर्थै आएन।
अर्थ आएन भने यसको यदि बेलुका चाहिँ 2 घन्टा मात्रै पसल खोलियो र त्यहाँ पनि एउटा भिडभाड गरियो भने यो चाहिँ 7 डेजको लकडाउनको कुनै अर्थ छैन।
त्यस्तो त्यसको अर्थै छैन, त्यो अर्थै छैन, एकदम जिरो त्यो अर्थ मात्रै भएन नि त। तपाईँको चाहिँ अब 7 डे लकडाउन त बसमा त ठेला ठेला गरेर चाहिँ ट्रान्सफर गरेर मान्छेहरू अन्त लगिरहेको छ, त्यसको पनि अर्थै आएन त। अरू त त्यसो मिनिङ भएन नि त।
अब एउटा कुरा के गरौँ भने तपाईँ एउटा प्रत्यक्ष कतारको एउटा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्ति भावनाले अहिले यहाँको बुझाइ के छ, कतारमा रहेका नेपालीहरूको अथवा आप्रवासीहरूको अहिलेको चाहिँ स्थिति चाहिँ कस्तो बुझ्नु भएको छ?
हजुर, मैले चाहिँ अब म आउँदा त तपाईँको चाहिँ एकदम राम्रो थियो स्थिति त्यहाँ होइन। तपाईँको चाहिँ प्रिकसन एउटा गभर्मेन्ट एकदम राम्रो लिइरहेको छ होइन, एकदम तपाईँ एकदम ए क्लासको चाहिँ प्रिकसन लिइरहेको छ होइन। अब यहाँ आएपछि मैले समाचारहरू हेरिरहेको छु होइन, प्रिकसन राम्रो लिइरहेको छ, नियमहरू एकदम कडाइ नियम बनाइरहेको छ, जनता अलिक फलो पनि गरिरहेको छन्, त्यहाँ फलो गरिरहेको छन्।
यति अत्यन्तै सरकारको कडाइका साथ जनताको अथवा आप्रवासीको स्वास्थ्यसँग एकदमै संवेदनशील रहेर कतार सरकारले गर्दै गर्दाखेरि पनि यो चाहिँ सङ्क्रमितको सङ्ख्या एकदमै उच्च भइरहेछ अहिले, अलमोस्ट पाएको भइरहेछ।
होइन, यस्तो त्यो इन्फेक्सनको कुरा यस्तो यता कन्ट्रोल गर्दा गर्दा कहिले तपाईँको चाहिँ एक्सपोज भइहाल्छ क्या होइन। तपाईँको चाहिँ नि अब चाहिँ नि त्यसरी मैले भने it takes time यता आउनुहोस्, त्यसको त्यो चेतना आउने नै टाइम लाग्छ यता आउनुहोस् होइन। मान्छेको जात हो नि, उसले गर्छु भन्दा भन्दा पनि तपाईँको चाहिँ साधारण कुरा मिस्टेक भएर हुन्छ कि त्यो नेचुरली तपाईँको नेचुरल मिस्टेक हो त्यो त, गर्छु भने नै हुँदैन त्यो, त्यो भइरहेको हुन्छ त्यस्तो क्या। त्यस कारण चाहिँ हामीले यो नेचुरल आउने हामीले चाहिँ सम्हाल्न टाइम लाग्छ तर कन्ट्रोल हामीले चाहिँ कोसिस गर्ने हो, त्यो सल्भ हुन्छ, it's not difficult, कुनै गाह्रो छैन यसमा। सबै हामीमा भर पर्ने हो, हामीले मान्छे चाहेपछि के हुँदैन, के पनि हुँदैन।
अब प्रवासका नेपालीहरू, प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू त लास्टै साह्रै नै आत्तिनु भएको छ नि त, अत्यासपूर्ण हुनुहुन्छ।
आत्तिनु पर्दैन यसमा। यसमा मैले देखेको के छ भनेदेखि मान्छेहरू धेरै आत्तिएको छैन, खास यसमा चाहिँ आत्तिनु पर्दैन। यो पनि तपाईँको चाहिँ एउटा चाहिँ एक किसिमको फिलिङ हो तपाईँको होइन, खालि चाहिँ भाइरसमा त डिफ्रेन्ट हो, अलिक कडा खालको पऱ्यो यसमा त। किनभने मान्छेहरू तपाईँको चाहिँ अब यसमा चाहिँ कस्तो भने सबै साधारण अरूमा खोकी जस्तै योमा पनि त्यो खोकी लाग्ने, अलिअलि तपाईँको रुगा लाग्ने होइन, ज्वरो आउने हो तपाईँको सुरु त जसरी त्यसरी हुन्छ त। अब तपाईँको चाहिँ हाई टेम्परेचर आउँदैन, डराउनु पर्ने हुँदैन होइन। कसै कसै तपाईँको साधारण रुगा खोकी लाग्यो भने हाई टेम्परेचर हुन्छ भनेर त्यसमा के भनेको छ भने रुगा खोकी लाग्ने अब 104 ज्वरो आएपछि शङ्का गर्नुपर्छ भनेको छ। शङ्का त हाम्रो यसमा तपाईँको साधारण तपाईँको रुगा खोकी पनि शङ्का गर्नुपर्छ। सुरु त तपाईँ एकचोटि 104 ज्वरो त हुँदैन, यता बिस्तारै सुरु हुन्छ भने हेर्नुहोस् होइन। त्यस कारण यसको चाहिँ फाइनल चाहिँ तपाईँको चाहिँ डायग्नोसिस नै तपाईँको चाहिँ त्यो चाहिँ स्वाब टेस्ट नै हो। त स्वाब टेस्ट चाहिँ पोजिटिभ आएपछि मात्रै we can see it is corona तपाईँको भाइरस।
एउटा कन्फ्युज के छ भने डाक्टर साहब, एउटा कन्फ्युज के छ भने यो 104 डिग्री अथवा 102 डिग्रीभन्दा बढी ज्वरो आउँछ भनिन्छ, यो चाहिँ बिफोर 14 डेज आउने हो कि आफ्टर 14 डेज मात्रै आउने हो?
तपाईँको कस्तो हुन्छ इन्फेक्सनहरू भन्ने कुरा कस्तो भन्छ, एकचोटि तपाईँहरूलाई चाहिँ झ्याप्पै हुँदैन कि तपाईँ बिस्तारै हुँदै जाने हो तपाईँ चाहिँ होइन। तपाईँको चाहिँ अब यो चाहिँ कोरोना भाइरस केही नभए मान्छेलाई तपाईँको चाहिँ देखिन्छ कोहीले त होइन। त्यसको एउटा पिरियड हुन्छ कि तपाईँको चाहिँ इन्क्युबेसन पिरियड भन्छ, त्यो इन्फेक्सन शरीरभित्र पस्नु त्यो लक्षण देखिन्छ त्यो पिरियड यता हेर्नुहोस्, त्यो पिरियड चाहिँ इन्क्युबेसन पिरियड भन्छ त्यसलाई भन्छ कि होइन। त्यो चाहिँ अब अहिले चाहिँ यसको इन्क्युबेसन पिरियड चाहिँ अब मिनिमम 5 डेज म्याक्सिमम चाहिँ 14 डेज भनेको छ होइन, त्योभन्दा बेसी पनि हुनसक्छ। त्यसको चाहिँ अझ तपाईँको इन्क्युबेसन पिरियडको चाहिँ अध्ययन भइरहेको छ, त्यसको चाहिँ एक्ज्याक्टली अहिले निकाल्न सकेको छैन। यो तपाईँको चाहिँ अहिलेको चाहिँ मोटामोटी मात्र हो खास, यसको एक्ज्याक्ट निकालेको अध्ययन भइरहेको छ। त्यस कारण चाहिँ हामीले ज्वरो चाहिँ यति नै ज्वरो हुन्छ भनेर भन्न गाह्रो। खास त चाहिँ 104 ज्वरो बेसी पनि हुनसक्छ, धेरै रुगाखोकी लागेर हुनसक्छ भन्ने भन्दा, तर त्यस्तो 104 तपाईँको ज्वरो तपाईँको साधारण एउटा चाहिँ रुगाखोकी लागेर हुनसक्छ होइन। त्यस कारण चाहिँ हामीले एकचोटि ज्वरो हेरेर पनि त्यसलाई चाहिँ हामीले मोटामोटी यस्तो भयो कि शङ्का मात्र गर्ने, शङ्का मात्र गर्ने हो। पुरा तपाईँको जाँच गर्नलाई तपाईँको चाहिँ त्यसको चाहिँ त्यो स्वाब टेस्ट हुन्थेन हाम्रो त्यो कोरोना भाइरसको, त्यो पोजिटिभ आए मात्रै we can see it is 100%, otherwise is very difficult, गाह्रो हुन्छ भन्न त्यसमा।
अनि यहाँ चाहिँ कतारबाट
तर खासै रुगाखोकी लागेर मान्छेलाई डराइरहनु पर्ने केही छैन होइन। तपाईँको चाहिँ यति चाहिँ एकदमै शङ्का लाग्यो, अब त्यो रुगाखोकी पनि अब निको भएन होइन, धेरै लङ टाइम गइरहेको छ भनेदेखि त्यो मान्छेले अब सास फेर्नलाई गाह्रो भयो होइन, रुगाखोकी लागेर सास फेर्न गाह्रो भयो भने, सास फेर्न गाह्रो भयो भने त्यस्तो भने अलिकति चाहिँ नि तुरुन्त गएर चाहिँ हेल्थ सेन्टरमा गएर चाहिँ चेक गराएर त्यसको चाहिँ टेस्ट गराउनु राम्रो हुन्छ। त्यस कारण अब चाहिँ फेरि कस्तो हुन्छ भने सबै त्यो अब यसमा कस्तो छ भने त्यो रुगाखोकी लाग्ने मान्छेलाई अरू रोगमा पनि तपाईँको श्वास प्रश्वासमा अलिकति असर परेर सास फेर्न गाह्रो हुन्छ कि, त्यस कारण झट्टै तपाईँको त्यो श्वास प्रश्वास गाह्रो फेर्न गाह्रो भएको लागि त्यही भयो भन्न गाह्रो हुन्छ त। किन रेस्पिरेटरी डिजिजमा त तपाईँको चाहिँ जुनसुकै रोगमा पनि सास फेर्न गाह्रो हुन्छ, धेरै रोगहरू छन् त्यहाँ है। तपाईँलाई अहिले त्यहाँ भन्नु आवश्यक देखिनँ म यहाँ। त्यस्ता रोगहरू थुप्रै छन् जसमा श्वास प्रश्वासमा चाहिँ अलिकति डिफिकल्टी आउँछ सास फेर्न कि रेस्पिरेसनमा। त्यस कारण चाहिँ यो नै तपाईँको जाने कोरोना भाइरसले गर्दा हो भन्नु भने गाह्रो हुन्छ त। त्यसको मैले भने यसको चाहिँ फाइनल तपाईँको चाहिँ नि सिम्टमहरू त खालि एउटा चाहिँ एउटा कस्तो पनि एउटा चाहिँ एउटा हिन्ट मात्र हो यता हुनुहुन्छ, फाइनल यसको चाहिँ डायग्नोसिस चाहिँ त्यो स्वाब टेस्टबाट मात्र हुन्छ, पोजिटिभ आएमा।
स्वाब टेस्ट बिना यसको चाहिँ यही नै हो भनेर चाहिँ निर्णय डिजिटल गर्न सम्भव छैन।
तपाईँको थुप्रै गइरहेको छ नि त, ज्वरो आएका मान्छेहरू तपाईँको हाई फिभर भएकाहरू, खोकी होइन, त्यो त भइरहन्छ नि यो तपाईँको यस्तो यस्तो तपाईँको चाहिँ एउटा पोल्युसनले त बनाइन्छ जस्तो मान्छेहरूलाई त। फेरि तपाईँको क्लाइमेट चेन्ज हुने बेलामा होइन, मौसम चेन्ज रुगाखोकी भन्छ नि त्यस्तो बेलामा यता आउनुहोस्, यो डिफ्रेन्ट कारण हुन्छ यसको, कसैलाई चिसो लगाएर होला यता आउनुहोस् होइन। त्यस कारण चाहिँ आत्तिहाल्नु पर्ने कुरा छैन यसमा त। त्यो रुगाखोकी लागेर ज्वरो चाहिँ
अब यहाँ पनि कतारबाट यहाँ नेपाल प्रवेश गरिसकेपछि यहाँ पनि एउटा सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ। त्यो यो चाहिँ डाइरेक्ट गभर्मेन्टको मातहतमा चाहिँ तपाईँ सेल्फ क्वारेन्टाइन बस्नु भएको हो अथवा आफै नै खुसीले बस्नु?
होइन। यस्तो यस्तो भएर गभर्मेन्टले के भनेको थियो भनेदेखि तपाईँको चाहिँ विदेशबाट आउनेहरूलाई रिक्वेस्ट गरेको थियो उनीहरूले, तपाईँ विदेशबाट आउनेहरूलाई चाहिँ 14 डेज चाहिँ सेल्फ क्वारेन्टाइन बस्नु भने धेरै राम्रो हुन्थ्यो भने त्यो पालना गरेको मैले त। पालना त गर्नु पऱ्यो गभर्मेन्टको होइन, त्यो सबैको लागि राम्रो छ नि त। अब मेरो लागि पनि राम्रो छ, अब मैले मेरो चाहिँ वरिपरि होइन, जसले म मेरो वरिपरिको सबैको लागि राम्रो छ यो काम चाहिँ होइन, त्यो त पालना त गर्नु थियो, त्यसैले मैले पालना गरेको एउटा, किनभने सरकारको एउटा चाहिँ रिक्वेस्ट पनि छ नि होइन, तपाईँले पनि सुन्नुभएको छ नि, रिक्वेस्ट गरेर अहिले पनि गरिरहेको छ नि तपाईँको त्यो पालना गरेको। मलाई के भयो कि छैन, मलाई खालि गभर्मेन्टको रिक्वेस्टलाई पालना गरेको हुनसक्छ होइन। त्यसको 14 दिन धेरै गऱ्यो होइन। तपाईँको चाहिँ तपाईँको सिम्टम भने तपाईँको इन्क्युबेसन यसो कतिसम्म थाहै छैन, इन्क्युबेसन भयो भने नि देखि लक्षण देखिन्छ त्यसको तपाईँको चाहिँ हुनसक्छ, यसको चाहिँ एक महिना पनि हुनसक्छ। त्यसको त तपाईँको चाहिँ त्यो एभरेजमा निकाले हो नि, यो त 15 दिन 14 दिन भनेर त्यो एभरेज हो यो तपाईँको, ठ्याक्कै त होइन नि त।
अनि कतिपय व्यक्तिहरू त यो क्वारेन्टाइनमा बस्दाखेरि पनि भागाभाग भएको स्थिति छ नि डाक्टर साहब।
त्यो नलेज नभएर चेतना नभएर जानुहोस्, किनभने यो चाहिँ नि कस्तो एक त तपाईँको चाहिँ यो पढे लेखा मान्छे पनि चेतना छैन भने बिचरा त त्यो वर्करहरू हाइली एजुकेटेड पनि हुँदैन, उसले त्यो चेतना नै छैन क्या, सम्बन्धित ज्ञानै छैन त होइन। त्यस कारण यसलाई चाहिँ नापेर तपाईँको पम्पलेटहरू बनाएर तपाईँको चाहिँ हामीले एक्सप्लेन गरेर चाहिँ हामीले उनीहरूलाई शिक्षा दिनुपर्छ। It's very much important. हामीहरू पम्पलेट बनाएर बाँड्ने चलन छैन त, पम्पलेट बनाउनु एकदम आवश्यक छ। तपाईँको चाहिँ नि कसरी हुन्छ, कसैले पढ्न सक्छ त्यो पढेर हुन्छ, तपाईँको कसैलाई त्यहाँबाट अब चाहिँ नि मौखिक भनेर हुन्छ कि यता आउनु छैन, माइक ठोकेर हुन्छ कि यता आउनु छैन, त्यो सम्झाउन सक्नुपर्छ हामीले। त्यो एउटा पनि माध्यम हो कि तपाईँको चाहिँ प्रिकसनको लागि। अहिले भएको तपाईँको हाम्रो प्रिकसन बेटर देन क्योर क्या, हामीहरू कसरी हुन्छ हामीलाई बचाउने, त्यो नै एउटा ठुलो माध्यम। किन यसको औषधि नै छैन, ओन्ली सिम्टोमेटिक ट्रिटमेन्ट होइन तपाईँको, त्योभन्दा यसको औषधि छैन, लक्षणको उपचार मात्रै हुन्छ। मेन तपाईँको त्यो जरा रोगको त औषधि पनि छैन, अहिले भ्याक्सिनेसन पनि बनाएको छैन। भ्याक्सिनेसनबाट पनि तपाईँको चाहिँ नि रोकथामको लागि बनाउने होइन, त्यो बनाउन कति टाइम लाग्ने यता आउनुहोस्। भ्याक्सिनेसनको लागि अध्ययन गरिरहेको छन् मान्छेहरूले, it takes time. अहिले त हाम्रो तपाईँको चाहिँ नि एकदम यही माध्यम हो, मैले भने नि किप डिस्टेन्स, तपाईँ डिस्टेन्सलाई पालना गर्ने, हात धुने, एकदम रेगुलर हात धोइराख्ने, तपाईँको चाहिँ नाक मुखहरू हात खुट्टो हात नधोएर नछुने, नाक मुख आँखाहरू जम्मै यता है। र त्यो बिरामीको नजिक जाँदा चाहिँ आफूलाई एकदम प्रोटेक्सन लिएर जाने, मास्क लगाएर हाच्छिउँ गर्दा तपाईँको रुमालले सकेसम्म तपाईँको टिस्यु पेपर छैन भने रुमाल पनि हुन्छ, रुमाललाई धोइराख्नु पऱ्यो। नभएदेखि तपाईँको चाहिँ कुइनाले छेकेर पनि हाच्छिउँ गरेर त्यो छ्याङ गरेर अरूलाई बचाउन सक्यो नि त त्यसो भएर आफ्नो होइन। त्यसलाई त्यो आछिम त्यसलाई जे पनि हुन्छ, त्यो आछिम भन्ने मान्छे खोकी लाग्ने मान्छेले जे पनि हुनसक्छ नि त। त्यो प्रिकसनको लागि हो है खास त्यो प्रिकसनको लागि।
अब डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यति बेला विश्वभरिमा कोरोना भाइरस फैलिरहेको छ।
हजुर।
उक्त कोरोना भाइरसबाट वनको बाघले खाला नखाला मनको बाघले खान्छ भन्ने जस्तै थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि डर र त्रासले पनि विक्षिप्त भएको अवस्था छ। यो बेलामा विश्वभरि यति बेला मुगलानी अनलाइन टेलिभिजन हेरिबस्नुभएका समस्त दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
म के भन्न चाहन्छु, तपाईँ कोही पनि नडराउनुहोस्, यसबाट डराउनु पर्ने कुरा केही पनि छैन हेर्नुहोस् होइन। हामीले प्रिकसन लिने हो होइन, प्रिकसन त अब सबै लिइरहेछन् होइन, सबै लिनुपर्छ र अरूलाई सिकाउनु पर्छ होइन। हाम्रो डब्लुएचओको चाहिँ गाइडलाइनलाई चाहिँ हामीले फलो गर्ने, संसारमा जहाँ पनि डब्लुएचओको गाइडलाइन नै फलो गर्दछ। तपाईँ नबुझेको कुराबाट सोध्ने यता आउनुहोस् होइन, कतिले बुझिन आउँदैन है, डराउनु चाहिँ केही पनि पर्दैन यता आउनुहोस्। आफूलाई के अलिकति शङ्का लाग्यो भनेदेखि हेल्थ सेन्टरमा गएर देखाउने त्यो छँदैछ होइन, डाक्टर साहबले चेक गर्नुहुन्छ, त्यसपछि के गर्नुपर्छ गरिहाल्छ। डराउनु पर्ने कुरा केही पनि छैन। आफूलाई चाहिँ एकदम मजासित ढुक्क भएर बस्यो हुन्छ, त्यसमा प्रिकसन लिने, ढुक्क भएर बस्ने, तपाईँको चाहिँ गभर्मेन्टको चाहिँ गाइडलाइन नै पालना गर्ने होइन, त्यही त हो नि।
हजुर, यति भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, विभिन्न एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भयो र यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुरा राखिदिएकोमा म लगायत मुगलानी अनलाइन टेलिभिजनका सम्पूर्ण टिमले यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर, यहाँलाई पनि धन्यवाद, मलाई चाहिँ केही केही शब्दहरू राख्नु दिनुभयो, धेरै धेरै धन्यवाद।
यति भन्दै म
तपाईँको चाहिँ नि प्रगतिको र तपाईँको सुस्वास्थ्यको कामना गर्दछु।
धेरै धेरै धन्यवाद डाक्टर साहब। यति भन्दै दर्शकवृन्द, यति बेला हामीले कुराकानी गरेका छौँ डाक्टर नरेन्द्र कुमार शाक्यसँग, कोरोना भाइरस सम्बन्धी कुरा गरेका छौँ र यो भिडियोलाई विश्वभरि पुर्याइदिनु होला र विश्वभरिका दर्शक तथा श्रोता तथा नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण सुरक्षित रहनुहोला भन्दै म यो कार्यक्रमबाट गणेश छेत्री पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।